दर्शकवृन्द, सबैभन्दा महत्त्वपूर्ण दृश्य तपाईँलाई देखाइरहेका छौँ। बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्री यहाँ आगमन भइसक्नु भएको छ। महत्त्वपूर्ण दृश्य, सबैभन्दा महत्त्वपूर्ण दृश्य। प्रतिवेदनलाई कार्यान्वयन गर्ला?
प्रतिवेदन कार्यान्वयन हुन्छ,
त्यसमा किन्तु परन्तु हुँदैन। जे सिफारिस भएको छ त्यही अनुरूप नै हुन्छ।
गौरीबहादुर कार्की नेतृत्वको जुन आयोग बनाएको थियो, आयोगले जे सिफारिस गरेको छ, जे काम गरेको छ, त्यो कार्यान्वयनका लागि चाहिँ रास्वपा पहल गर्छ।
ओलीजी, लेखकजी र आइजिपी साहबको किटान नै नाम गरेर चाहिँ दफा 181 र 182 प्रयोग गर भनेर भनेको छ। के गर्छ रास्वपाले? त्यसलाई ठ्याक्कै जस्ताको त्यस्तै कार्यान्वयन गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी आएकै कार्यान्वयन भएन भनेर आएको हो नि त। सो कार्यान्वयनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ पनि खुट्टा कमाउनु हुँदैन र के बिर्सिनु हुँदैन भन्दाखेरि हामी भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनको जगमा नयाँ म्यान्डेट लिएर आएको, त्यो म्यान्डेट बिर्सिनु हुँदैन।
कारबाही गर भनेको ठाउँमा कारबाही हुन्छ।
कार्यान्वयन गराउने सन्दर्भमा त त्यो गर्नकै लागि अध्ययन गराएको त हो नि त्यो समिति। आखिर त्यो समिति के रहेछ भनेर छानबिन गर्नलाई बन्यो, त्यसले यसो रहेछ भनेर दिइसकेपछि त के रहेछ, अब त्यसमा त प्रक्रिया त सुरु हुनु पऱ्यो। त्यसैले हामीले बार बार भनेको जस्तो खुर्सानी भएपछि पिरो हुनु पऱ्यो, कानुन भएपछि कार्यान्वयन
सम्बन्धित।
र पुरानो संस्कार कहाँ के दोहोरिया छ अलिकति निहाल्नुहोस् त, केही पनि दोहोरिया छ।
बोल्दाखेरि विचार पुर्याएर सबै कुरा के हो हेर्नुपर्छ। तपाईँले भनेपछि मैले थाहा पाएँ, त्यो पृष्ठ मैले हेर्न छुट्या छ।
सरकार गठन हुन दिनुहोस् न, कार्यान्वयन गर्छ भन्ने अपेक्षा राखौँ।
त्यसरी नै अगाडि बढ्छ भन्ने लाग्छ मलाई। सदन पनि आफ्नै साथीहरू धेरै हुनुहुन्छ।
जस्ताको तसै कसो भन्दा त्यो हिजो भएको छ र मैले सरकारबाट पनि एउटा प्रतिक्रिया पाएँ कि उहाँहरू पनि त्यसलाई सार्वजनिक गर्ने तयारी गर्दै हुनुहुन्छ अरे, होइन।
कुनै सम्झौता गर्दैन। नेपालको संविधान, ऐन, कानुन, विधि विधानलाई अक्षरशः पालना गर्नुपर्ने दायित्व सरकारकै हो।
फुल अन कन्फिडेन्स छ कि नागरिकका मुद्दाहरू मजाले, जुन मुद्दा हिजो माइती घरमा उठाइएका थिए ती मुद्दा आज संसदको रोस्टमबाट मजाले उठ्नेछन्।
जनतालाई चाहिएको, जनताको लागि प्राथमिकतामा राखेर जनताको काम सरकारले गर्छ।
आधिकारिक हो कि होइन भनेर अहिलेसम्म कसैले पुष्टि गरेको छैन। सोसल मिडियामा एउटा सोसलमा आएको छ, त्यो पछि नै थाहा हुन्छ।
सङ्ख्या पुग्यो,
सङ्ख्या प्रतिनिधि सभामा पुग्यो।
अब यो म्यान्डेट बहुत महत्त्वपूर्ण म्यान्डेट, लोगो भिड्दाखेरि त्यो जिम्मेदारी कसरी बोध गर्दै हुनुहुन्छ?
पहिलो कार्यकालमा 21जना थियौँ, अहिले 122जना छौँ। त्यो मतको भार र पदको भार, मतको भार र पदको भार मजासँग छ, बहुमत छ। जनअपेक्षा अनुसार, जनभावना अनुसार एक एक मतदाताको त्यो भरोसा र विश्वास त्यसमा रहेर काम गर्छौँ। त्यो भरोसा र विश्वासको सम्मान गर्दै काम गर्छौँ, एक एक मतको सम्मान गर्दै काम गर्छौँ।
धेरैले सोध्न खोजिरहेका छन् अबको रास्वपाको संसदीय अभ्यास कस्तो होला। हामीले खिचातानी देख्थ्यौँ, तानातान देख्थ्यौँ, लुच्छाचुडी देख्थ्यौँ सदनमा। अब पनि त्यस्ता खालका दृश्यहरू देखिने केही सम्भावना छ कि अब चाहिँ सदन अलिकति गतिशील तरिकाले अगाडि बढ्छ, देशको विकास र निकासमा लाग्छ?
करिब अन्तिम निर्णय आएको कति दिन भयो हेर्नुभयो होला। र पुरानो संस्कार कहाँ के दोहोरिया छ अलिकति निहाल्नुहोस् त, केही पनि दोहोरिया छ।
जुन हामीले कार्की आयोगको प्रतिवेदन कुरेर बसेका थियौँ, एकाएक लिक हुन्छ र त्यहाँनिर चाहिँ 719देखि लिएर 721सम्मको पृष्ठ हेर्न लागेको छ। त्यहाँ सिफारिस गरिएको छ तत्कालीन तीन प्रमुख पात्रहरूलाई, खास गरेर प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजी साहब खापुङ साहबलाई। रास्वपाले त्यो प्रतिवेदनलाई हुबहु कार्यान्वयन गर्छ? कारवाहीको सिफारिस त गरेको छ आयोगले।
मैले सबै प्रतिवेदन पढिसकेको छैन, पढिसकेपछि प्रतिक्रिया गरौँला।
700, मैले भन्दैछु त, 719, 720, 721
सबै पढिसकेकै त छुइनँ मैले।
के हुन्छ रास्वपाले के गर्छ त्यो प्रतिवेदनलाई?
सरकार बनोस् अनि त्यस पछाडि गरौँला।
कारवाही हुन्छ।
कारवाही गर भनेको ठाउँमा कारवाही हुन्छ।
तपाईँहरूको क्यामेराले देशलाई न्याय गरेको छ, अझै तपाईँहरूको क्यामेरा मजबुत बन्नेछ। तपाईँहरूको पत्रकारिता, तपाईँहरूको क्यामेरा, तपाईँहरूको ड्युटीले देशलाई एउटा सही दिशानिर्देश गरेको छ। अहिलेको जति राजनैतिक परिवर्तनहरू भयो, तपाईँहरूले गरेको एउटा मजबुत पत्रकारिताले, तपाईँहरूले गरेको यो मेहनतले यो समाजलाई न्याय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसमा चाहिँ विशेष गरी तपाईँहरू सबै साथीहरूलाई धन्यवाद छ।
सबैले सोध्न खोजेको यो सदन कस्तो होला, अबको संसदीय अभ्यास कसरी अगाडि बढ्ला, रास्वपाले कसरी चाहिँ सदनलाई नेतृत्व गर्ला भन्ने चासो छ। के लाग्छ तपाईँलाई?
ऐतिहासिक हुन्छ, मजबुत हुन्छ, दमदार हुन्छ। अहिले सबै एउटा इतिहास, एउटा रेकर्ड, एउटा कोरेर आएका मानिसहरूको एउटा जमघट भएको थलो छ। अहिलेको संसद हेर्न लायक हुन्छ, नमुना हुन्छ, संसारले एउटा अध्ययन गर्न लायक एउटा चाहिँ संसद हुन्छ। संसदीय अभ्यास, संसदीय मर्यादा एउटा उत्कृष्ट एउटा संसदको रूपमा चाहिँ अहिले प्रस्तुत हुन्छ।
एक तौरबाट भन्ने हो भने त योभन्दा अघिल्ला संसदहरू पनि नमुनै थिए, कोही चाहिँ लुछाचुडीमा, कोही तानातानमा, कोही चाहिँ हानथापमा।
त्यस्तो चाहिँ फेरि सम्भावना छ कि छैन त्यो चाहिँ भनिदिनुहोस् न।
अब त्यसो गर्नु हुँदैन। अब यहाँ लुछाचुँडी गर्नुपर्ने, तानातान गर्नुपर्ने केही पनि छैन। देशले एउटा अहिलेको पक्ष प्रतिपक्ष भन्ने केही पनि छैन। अहिले देशको परिवर्तनको सन्दर्भमा सबै एक पक्ष भएर उभिने कुरामा त अहिले सरकार पक्ष वा प्रतिपक्ष यो वा त्यो भन्ने छैन। जो संसद हेर्न लायक हुन्छ, जनताले सोचेको जस्तो
हिजो एउटा प्रतिवेदन सार्वजनिक भयो, कार्की आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक हुनु अगावै मिडियामा लिक भयो। यसमा 719देखि लिएर 721 पृष्ठ पढ्ने हो भने सिफारिस गरिएको छ कारवाहीको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र आइजी साप खापुङलाई। यो विषयमा रास्वपाले के गर्छ? यो प्रतिवेदनलाई हुबहु कार्यान्वयन गर्छ यो सरकारले?
होइन। अब यो सन्दर्भमा त हामीले हेरेका पनि छैनौँ, त्यसको डिटेल के छ अहिले मोटामोटी तपाईँले सुनेको जस्तै हामीले पनि केही उसमा हेरेका छौँ। यसमा पार्टीले होइन, हामीले पनि पढ्यौँ, त्यसमा हामीले पनि सुन्यौँ, पढ्यौँ र अब यसलाई पार्टीले एउटा छलफल गर्नेछ र यसलाई कार्यान्वयन गराउने सन्दर्भमा त त्यो गर्नकै लागि अध्ययन गराएको त हो नि त्यो समिति।
हामीले त पढ्यौँ नै, सुन्यौँ होइन, पढ्यौँ नै
आखिर त्यो समिति के रहेछ भनेर छानबिन गर्नलाई बन्यो, त्यसले यसो रहेछ भनेर दिइसकेपछि त के रहेछ, अब त्यसमा त प्रक्रिया त सुरु हुनु पऱ्यो। त्यसैले हामीले बार बार भनेको जस्तो खुर्सानी भएपछि पिरो हुनु पऱ्यो, कानुन भएपछि कार्यान्वयन हुनु पऱ्यो।
सम्बन्धित दलहरूले स्वीकार्ला?
Thank you, धन्यवाद छ। अब अहिलेलाई अब सबै एकैचोटि नसकाउनु, बल्ल सुरु भएको छ अहिले।
साँच्चै भन्नुहुन्छ भने यो बहुतै ठुलो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई आइलागेको छ। यो जिम्मेवारीमा अहिलेको मेरो मनस्थिति चाहिँ के छ या बिहानदेखि मलाई के भइरहेछ भन्नुहुन्छ भने यति ठुलो जिम्मेवारी, आशा र भरोसा हामीले पुरा गर्न सक्छौँ कि सक्दैनौँ। बाहिर बसेर कराउनलाई या खबरदारी गर्नलाई जति सजिलो छ, भित्र बसेर काम गर्न त्यति नै गाह्रो पनि छ। त्यो गाह्रो परिस्थितिलाई हामीले कसरी चिर्छौँ र हरेकचोटि नागरिकको सपना चाहिँ कसरी पुरा गर्छौँ भन्नेतिरै छ। र मेरो मूलभूत मेरो पर्सनल व्यक्तिगत रूपमा मेरो जिम्मेवारी चाहिँ हामी सरकारमा जाँदै गर्दा सत्ता पक्ष पनि हामी नै छौँ र सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीको 182 जना हुँदै गर्दा सरकारले राम्रो गरेका कामहरूलाई प्रोत्साहन गर्ने, त्यसलाई प्रभावकारी बनाउने, कार्यान्वयन गर्नेमा एउटा भूमिका खेलिन्छ भने कहिलेकाहीँ सरकारले गलत निर्णय गरेकोमा नागरिकको मजबुत खम्बाको रूपमा सत्ता पक्ष हुँदै हुँदा पनि खबरदारी गर्ने चाहिँ प्रमुख एजेन्डा छ।
खबरदारी गर्ने। ओलीजी, लेखकजी र आइजिपी साहबको किटान नै नाम गरेर चाहिँ दफा 181 र 182 प्रयोग गर भनेर भनेको छ। के गर्छ रास्वपाले त्यसलाई ठ्याक्कै जस्ताको त्यस्तै कार्यान्वयन गर्छ?
हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य त के हो भनेदेखि विभिन्न कालखण्डमा यस्ता आयोगहरू गठन भए र ती आयोगहरूको प्रतिवेदन सार्वजनिक भएन र यो कार्की आयोगको प्रतिवेदन चाहिँ यो नागरिक सरकारले नै सार्वजनिक विधिवत रूपमा गर्नुपर्छ भन्ने म मान्यता राख्थेँ। तर जसरी मिडियामा त्यो लिक भयो त्यसले एउटा एक किसिमको हाम्रो सत्ता सञ्चालन या राज्य सञ्चालनमा कसरी कसको पहुँच रहेछ भन्ने कुरालाई पनि छताछुल्ल पारेको छ। र एउटा चाहिँ यो नागरिक सरकारले सार्वजनिक गरिदिएको भए हामीलाई कार्यान्वयन गर्न सजिलो हुन्थ्यो। अब भलै गरेन भने पनि अझै बाँकी छ, उहाँहरूले गरिदिनु भए राम्रो, अझै पनि टाइम केही भएको छैन, विधिवत रूपमा सार्वजनिक गरिदिनु पर्यो। र कार्यान्वयनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी आएकै कार्यान्वयन भएन भनेर आएको हो नि त। सो कार्यान्वयनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ पनि खुट्टा कमाउनु हुँदैन र के बिर्सिनु हुँदैन भन्दाखेरि हामी भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनको जगमा नयाँ म्यान्डेट लिएर आएको, त्यो म्यान्डेट बिर्सिनु हुँदैन।
अबको संसदीय बहस कस्तो होला जस्तो लाग्छ?
सरकारको तपाईँले भन्नुभयो सुशासन, समानता, नागरिकका पक्षमा त्यो जुनसुकै ठाउँमा हिजोका दिनमा भएका गलत कामहरू, भ्रष्टाचारका ती सबै फाइल खोल्छौँ। बिचौलिया दलालहरूले जुन संयन्त्र त्यसरी चलाएका थिए त्यो सबै तोड्छौँ। जनताका पक्षमा काम गर्छौँ समग्रमा हामी।
भनेको फाइलहरू खोल्ने नै प्राथमिकतामा रहन्छ।
त्यो त रहन्छ,
गिरिबन्धुको फाइल नि खुल्छ होइन? अब
सबै खुल्छ।
हिजो प्रतिवेदन जुन किसिमका प्रतिवेदन लिक भएका छन् र प्रतिवेदनमा जसरी चाहिँ डामिएको छ, खास गरेर तिनवटा नाम केपी शर्मा ओली, रमेश लेखक र खापुङजी, के भन्न चाहन्छ रास्वपाले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ला?
कुन कुन फाइल तपाईँलाई थाहा छ ती सबै खुल्छन्। प्रतिवेदन कार्यान्वयन हुन्छ,
त्यसमा किन्तु परन्तु हुँदैन, जे सिफारिस भएको छ त्यही अनुरूप नै हुन्छ।
हुँदैन। गौरीबहादुर कार्की नेतृत्वको जुन आयोग बनाएको थियो, आयोगले जे सिफारिस गरेको छ, जे काम गरेको छ, त्यो कार्यान्वयनका लागि चाहिँ रास्वपा पहल गर्छ।
भनेको आफ्नो पराए हेर्दैन, आफ्नै परेको रहेछ।
हुबहु लागु हुन्छ।
त्यहाँनिर अब विभिन्न खालका भाषाहरू लेखिएका छन्, त्यसमा यदि पुष्टि भएमा आफ्नै पनि जान्छन्,
हेर्दैन, आफ्नो पराई
त्यही हुन्छ होइन।
त्यो प्रतिवेदन चाहिँ हुबहु कार्यान्वयन गर्दाखेरि रास्वपाका सांसदहरू चाहिँ निल जान्छ भनेर भन्छन् क्या मान्छेहरू।
हेर्दैन।
को मान्छेहरूले भन्छन् तपाईँले बताइदिनुहोस् न, तपाईँले भने हो भने भन्नुहोस् न, तपाईँले भने हो भने म जवाब दिन्छु।
होइन, त्यो चाहिँ विभिन्न प्रकरण, होइन, विभिन्न प्रकरणमा, जस्तो विभिन्न
प्रतिवेदन पढ्नु पर्यो।
मान्छेहरूले भने
प्रकरणमा जेनजी आन्दोलनमा कोही आगो लाउन चाहिँ संलग्न भएकाहरू, कोही कहाँ के संलग्न, कोही अदालत चलाउन संलग्न भएकाहरू नै चाहिँ त्यो प्रतिवेदनमा किटान गरेर लेखेको छ भनेर भनिन्छ कि।
होइन, चुरो कुरो त सिफारिस हो।
त्यो तपाईँले सोध्ने मैले जवाफ दिने विषय नै भएन। त्यसको अनुसन्धान गर्ने अनुसन्धान गरेको छ, त्यो निकाय छ, त्यत्रो आयोग बनाएको छ, आयोगले प्रतिवेदन दिएको छ, त्यसमा ढुक्क हुनुहोस् न।
अनि त्यो चुरो कुरो त सिफारिस नै हो। चुरो कुरोमा सिफारिसमा अब 3 जनाको नाम आएको छ, त्यही नै हो प्राथमिकता कुरा त। तर अहिले हामीले जान्न खोजेको अब जनताले यत्रो म्यान्डेट दिएका छन्, यत्रो बलिदानीपछि यो सरकार बनेको छ, अब जनतामुखी कसरी बन्छ यो सरकार, कसरी चाहिँ देशले निकास पाउँछ?
जनतालाई चाहिएको जनतालाई प्राथमिकतामा राखेर जनताको काम सरकारले गर्छ, त्यो काम गरेपछि थाहा पाइहाल्नुहुन्छ नि। धन्यवाद।
तपाईँलाई कार्यकारी भूमिकामा देख्न पाइन्छ कि पाइँदैन?
मलाई रहर छैन त्यस्तो, मलाई त्यस्तो रहर छैन,
सभामुखै चर्चा छ फेरि तपाईँ।
म हुँदैन।
रहर नहुँदा हुँदै पनि अपर्च्युनिटी आयो भने चाहिँ
त्यो फरक काम पार्टीले जिम्मेवारी दिएको भने काम लगाएको हो, त्यो काम लगाएको भएपछि म काम गर्दैन त भन्न हुँदैन, तर त्यसका लागि म रहर भएको मान्छे होइन। रहर
तपाईँ जस्तै आज डोटेली भाषामा चाहिँ नि शपथ लिँदै हुनुहुन्छ, एक खालको प्रेमै भएर होला होइन?
कुरै भएन नि, मेरो आफ्नो ठाउँ आफ्नो माटो आफ्नो त कसरी बिर्सिन सक्छु। कञ्चनपुर 2 बाट मलाई विजय गराएको हो, त्यहाँ मैले बोल्दाखेरि त्यहाँका मान्छे, हामी डोटेली भाषा नै मेरो भाषा हो। जो जनताले मतदान गरेर यहाँसम्म पुगेको छु, म त आफ्नै भाषामा गर्छु, काम गर्छौँ, जनताका पक्षमा काम गर्छौँ।
प्रक्रियाहरू हुन्छन्, मन्त्रीका कुराहरू होलान् होइन, यहाँ हजुरहरूका धेरै प्रश्न छन्, मलाई थाहा छ। त्यही भएर आज हाम्रो केन्द्रीय कमिटी बैठकपछि सबैजना साथीहरू आइदिनु होला। हामीले चाहिँ यो सबै हजुरका प्रश्नहरूको उत्तर त्यहीँबाट दिनेछौँ।
होइन, जिम्मेवारी पायो भने सभामुखको जिम्मेवारी लिन तयार हुनुहुन्छ तपाईँ?
सर यस्तो छ कि यो पार्टीको विषय भयो, मैले भने हाम्रो केन्द्रीय कमिटी बैठक छ, त्यसपछि अब एउटा व्यक्तिले बोल्ने भन्दा पनि पार्टीले एउटा बैठकपछि बोल्ने कुराहरू हुन्।
पारदर्शिता, इमान्दारिता र जवाबदेहिता, यही बिचमा सबै कुराहरू समेटिन्छ।
यही तिनवटा स्तम्भ।
एकदम यिनै स्तम्भलाई अगाडि लिने हो र डेलिभरी गर्ने हो।
धेरै जान्न खोजेको रास्वपाको संसदीय अभ्यास कस्तो होला, रास्वपाको नेतृत्वमा सदन कस्तो होला, सबैको चासोको विषय के लाग्छ तपाईँलाई?
अब शपथ ग्रहण गरौँ, त्यसपछि त हाम्रो कामले देखाउला है।
प्रतिवेदन जुन हिजो लिक भएको छ नि, त्यसमा सिफारिसका पनि तपाईँले हेर्नुभयो होला कुराकानी, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर, त्यो त अब शपथ ग्रहण खानिदिनुहोस् प्रभु पहिला।
हामीले नागरिकसँग निर्वाचन अगाडि करार गरेका छौँ। करार पत्रका 5वटा एजेन्डाहरू छन् प्रमुख। सँगसँगै हामीले बाचा पत्र गरेका छौँ। बाचा पत्रका प्रमुख एजेन्डाहरूलाई हामीले प्राथमिकता राखेर काम गर्नेछौँ। यसको लागि सबैले आशीर्वाद दिनुभएको छ। मेहनत पनि गर्नु छ, मेहनत पनि गर्छौँ भन्ने एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु।
अब संसद कसरी अगाडि बढ्ला भन्ने सबैले चासो दिएर हेर्दैछन्। रास्वपाको नेतृत्वमा संसदीय अभ्यास अगाडि बढ्दै गर्दा के होला, अबको संसद कस्तो देखिएला?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नागरिकले एकदम 2015 साल पछिकै यता हेर्ने हो भने एउटा एकदम ऐतिहासिक जनमत होइन, 48% लोकप्रिय मत दिनुभएको छ। मैले जहाँ पनि भन्ने गरेको छु, यो एउटा ऐतिहासिक ठुलो हाम्रो चाहिँ एउटा अवसर पनि हो। यसलाई हाम्रो पार्टीले, पार्टीको नेतृत्वले, पार्टीको केन्द्र कमिटी, सचिवालय, पार्टीका नेतागणहरू सबैजना एकदम धेरै नै आशावादी पनि हुनुहुन्छ। हामीले मेहनत गर्नुपर्छ, हामीले नागरिकका चाहिँ जीवन उकास्नका लागि नागरिकलाई केन्द्रमा राखेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरामा एकदम हामी चाहिँ कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। त्यसरी नै अगाडि बढ्छ भन्ने लाग्छ मलाई। सदन पनि आफ्नै साथीहरू धेरै हुनुहुन्छ, हामीले प्रतिपक्षहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ। हामीले चाहिँ प्रतिशोध होइन, हामीले सबैजनालाई चाहिँ समेटेर देश विकासको यो बाटोमा अगाडि लानुपर्छ भन्ने एउटा चाहिँ हाम्रो प्रतिबद्धता।
कार्की आयोगको प्रतिवेदन चाहिँ लिक भएको अवस्था रह्यो। 719देखि लिएर 721सम्मको पृष्ठ पढ्ने हो भने बडो रोचक छ। सिफारिस गरिएको छ 3 जनाको नामै किटान गरेर, दफा 181 र 182 लगाऊ भनिएको छ। रास्वपाको सरकारले के गर्छ, त्यो दफाहरू लगाउँछ हुबहु?
मैले त्यो पढ्नै पाएको छैन, म हेरेपछि तपाईँको प्रतिक्रिया दिन्छु। मैले त बोल्दाखेरि विचार पुर्याएर सबै कुरा के हो हेर्नुपर्छ। तपाईँले भनेपछि मैले थाहा पाएँ, त्यो पृष्ठ मैले हेर्न छुट्या छ, त्यो हेरिसकेपछि म निर्णयमा।
अब सरकार गठन हुन दिनुहोस् न, कार्यान्वयन गर्छ भन्ने अपेक्षा राखौँ।
त्यो प्रतिवेदन त पढ्नुभयो होला नि,
होइन, पूर्ण रूपमा मैले पढ्न पाएको छैन। पत्रिकामा आएको कुरा हामीले होइन, त्यो सारांशमा आएको हो।
महत्त्वपूर्ण कुरो।
सारांशमा आएको कुरा त्यो पनि पत्रिकामा लिक भएको कुरालाई हामीले अहिले हुबहु नै त्यही हो भनेर विश्वास नगरौँ। के रहेछ एकचोटि प्रतिवेदन हेरौँ, हेरे पछाडि प्रतिक्रिया दिउँला नि।
तत्कालीन सरकारलाई सिधै सिफारिस गरेको छ, दफा 181 र 182 लगा भनेको छ।
ठिक छ, कुन दफा लगा भनेको छ, के मानेमा लगा भनेको छ, अब त त्यो सबै कुरा हेरेपछि प्रतिवेदनले के बोलेको छ, प्रतिवेदनले बोलेको कुरालाई हेरेपछि बोलाउँला नि यो विषयमा।
एउटा प्रक्रियाबाट अब आजको शपथ ग्रहणपछि नै लगत्तै हामी केन्द्रीय समिति संसदीय दलको बैठकमा कामहरू गर्दैछौँ होइन। त्यसबाट चाहिँ मेरो विचारमा एउटा मार्गचित्रणहरू सुरु भएर अहिलेको आवश्यक हाम्रो म्यान्डेट अनुसार गर्नुपर्ने चिजहरू के हो, जनचाहनाको अपेक्षालाई कहाँबाट सुरु गर्ने भनेर त्यो प्रक्रियामा अगाडि जान्छ।
अब जुन किसिमको हाम्रो माहौलमा यहाँसम्म आयौँ, तपाईँलाई थाहा नै छ, यथावत छ भदौको 23 गते 24 गतेको घटनाक्रम। जनताले ठुलो अपेक्षा राखेका छन् रास्वपाले चाहिँ के गर्नुपर्छ है। रास्वपाको नेतृत्वमा अबको संसदीय अभ्यास चाहिँ कस्तो होला जस्तो लाग्छ? हामीले जुन किसिमको संसदीय अभ्यासहरू देख्दै आयौँ, खिच्चातानी, त्यही उल्झन, अब त त्यस्तो नहोला नि होइन?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा तपाईँहरूले यसो याद गर्नु भने तपाईँहरूको पनि साथ सहयोगले होइन, तपाईँहरूले पनि जनतामाझसम्म पहिला जसरी कुराहरू पुर्याइदिनु भयो, संसद कस्तो हुनुपर्छ भनेर रास्वपाले योभन्दा अगाडि चाहिँ एटलिस्ट त्यो विधायकी भूमिका, देशको नीति निर्माणहरू कसरी हुनुपर्छ भनेर एउटा एकदम सत्प्रयास र सत् अभ्यास गरिसकेको छ क्या। सो त्यो अनुभवहरूले अब चाहिँ जुन अहिलेका हाम्रा नीतिहरू जुनलाई चाहिँ हामीले एकचोटि समीक्षा गर्नुपर्ने छ, अनावश्यक नीतिहरू खारेज गर्नुपर्ने र भएको नीतिहरूलाई परिमार्जित र आवश्यक नीतिहरू बनाउनु पर्नेमा चाहिँ मलाई के लाग्छ, अब आजको बैठकले त्यसलाई हाम्रो केन्द्रीय समितिको बैठकले अझ स्पष्ट पार्छ होला। त्यो चिजहरू के के हो भनेर चाहिँ अगाडि बढ्न चाहिँ हाम्रो पूर्व तयारीदेखि लिएर पूर्व अभ्यासले चाहिँ हामीलाई मार्गदर्शन गर्छ जस्तो लाग्छ।
अब एउटा सोध्नै पर्ने प्रश्न, तपाईँले आफ्नो क्षेत्रको लागि चाहिँ कसरी आवाज उठाउनुहुन्छ? जुन जनताले तपाईँलाई जिताएर पठाएका छन् ती मतदाताहरूप्रति तपाईँको कर्तव्य कसरी अगाडि बढ्छ?
होइन, त्यसमा मैले झुटो आश्वासन कहीँ पनि दिएको छैन, नसकिने कुरा बोले पनि छैन। तर योपालि चाहिँ पहिलाभन्दा अलिकति सहज के भएको छ भन्दा नागरिकहरू आफै जागरुक पनि हुनुभएको छ र हामीले चाहिँ प्रणाली पनि बनाउन खोजेका छौँ। जस्तै उहाँहरूको गुनासोलाई कहाँ सम्बोधन गर्ने, कोसँग सम्बन्धित छ, नीति निर्माणकै कुराहरू गरेर कसरी गर्ने भनेर हामीले हाम्रो वेबसाइटहरू, सामाजिक सञ्जालहरू मार्फत होइन र हाम्रो त्यहाँका कमिटीका साथीहरू मार्फत चाहिँ त्यसलाई सम्बोधन गर्दै जाने एउटा प्रणाली चाहिँ बनाएको छौँ।
र हिजो जुन किसिमले प्रतिवेदन अब यसलाई सार्वजनिक त के भन्ने लिक भएको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जुन सिफारिस गरिएको छ 719 पानादेखि लिएर 721 पानासम्म आउँदै गर्दा 3जना पात्रलाई विशेषतः कारवाही गर्नको लागि सिफारिस गरेको छ प्रतिवेदनले, केपी शर्मा ओली, रमेश लेखक र खापुङजी। के भन्न चाहनुहुन्छ, रास्वपाले त्यो कार्यान्वयन गर्छ ठ्याक्कै जस्ताको त्यस्तै?
जस्ताको तस्तै कसो भन्दा त्यो हिजो भएको छ र मैले सरकारबाट पनि एउटा प्रतिक्रिया पाएँ कि उहाँहरू पनि त्यसलाई सार्वजनिक गर्ने तयारी गर्दै हुनुहुन्छ अरे होइन। त्यो भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई एउटा स्पष्ट म्यान्डेट पनि दिन्छ। औपचारिक हिसाबले नभएको भएकोले गर्दा त्यहाँभित्रका अन्तर्वस्तुहरूलाई पनि कसरी केलाउने भन्ने कुरा छ। त्यो भइसकेपछि रास्वपाले आवश्यकता अनुसार गर्नुपर्ने काम गर्छ।
शपथ ग्रहणको यो संसद परिसरबाट मैले जिम्मेवारीको त्यो महसुस गरिरहेको छु कि मलाई मेरो आँखा अगाडि अहिले पनि भदौ 23 र 24 गतेको त्यो जेन्जी विद्रोहको रगत र एउटा अबोध बच्चाहरूमाथिको हत्या खेलिरहेको छ। त्यसकै जगमा भएको निर्वाचन पछाडि हामी सँगै संसदको रूपमा आज शपथ ग्रहण गर्दैछौँ। अत्यन्त विशिष्ट परिस्थितिमा यो निर्वाचन भएको, निर्वाचन पछाडि नेपाली जनताले जुन मत क्रान्ति गर्नुभयो त्यो मत क्रान्तिलाई परिणाममुखी बनाउन हामीले अत्यन्त जिम्मेवारका साथ 24 घन्टामा 18 देखि 20 घन्टा मेहनत गरेर काम गर्नु परेको छ। आम नागरिकहरूसँग धेरै आशा भरोसा छ हामीमाथि। त्यो आशा र भरोसालाई परिणाममुखी बनाउन कुरा सेन्टिमिटरमा, काम किलोमिटरमा गर्नु परेको छ। हामीसँग धेरै नै कानुनहरू संशोधन गर्नुपर्नेछ। कतिपय संविधानका सवालमा पनि काम गर्न अप्ठ्यारो परेका संविधानका धारा उपधारा पनि संशोधन गर्नु परेको छ। यसकारणले पनि जिम्मेवारी बोध यति धेरै भएको छ कि हामीलाई अभूतपूर्व मतक्रान्ति गरेका ती नेपाली नागरिकलाई हामीले न्याय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने बडो जिम्मेवारिता चाहिँ झल्केको छ।
अब अन्तिममा एउटा प्रश्न पनि राख्न चाहेँ, हिजो प्रतिवेदन जुन किसिमको लिक भएको छ, तपाईँहरूको सरकार छ, दुई तिहाईको सरकार, बलियो सरकार, कार्यान्वयन गर्छ जस्ताको त्यस्तै?
सरकारको आफ्नै दायित्व हुन्छ, संसदको आफ्नै दायित्व हुन्छ। सरकारले आफ्नो दायित्वभित्र गर्नुपर्ने सबै कामहरूमा कुनै सम्झौता गर्दैन। नेपालको संविधान, ऐन, कानुन, विधि विधानलाई अक्षरशः पालना गर्नुपर्ने दायित्व सरकारकै हो।
त्यो पुरा हुन्छ,
पुरा गर्नुपर्छ।
प्रतिवेदन जस्ताको त्यस्तै कार्यान्वयन हुन्छ।
हामीले प्रतिवेदनको मर्मलाई नेपाल सरकारको ऐन अनुसारले के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ।
जनताका आवाजहरू जसरी हामीले हिजो सडकबाट उठाइरहेका थियौँ जनताका मुद्दाहरूलाई, अहिले त्यो उठाउने राम्रो प्लेटफर्म पाएका छौँ। त्यसको निमित्त यो प्लेटफर्म दिलाउने मेरा बागलुङ जिल्ला क्षेत्र नम्बर 2 का आम मतदातालाई धन्यवाद दिन चाहन्छु। र हामी यहाँ आइरहँदा हामीले भुल्नै नहुने, विशेष गरी यो जेनजी आन्दोलनमा आफ्नो शहादत प्राप्त गर्नुभएका ती सम्पूर्ण शहीदहरू र घाइतेहरूलाई पनि हामीले सम्झनै पर्छ। यहीँबाट उहाँहरूलाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अबको दिनमा त्यस्ता किसिमका क्रान्तिहरू नहोस्, त्यस्ता किसिमका दमनहरू नहोस्, नागरिक मरेर देश बचाउनुपर्छ भन्ने भावना नहोस् भनेर हामीले हाम्रा आगामी पाइलाहरू अगाडि बढाउने हो। त्यस सन्दर्भमै हामी अगाडि बढिरहेका छौँ। आशा गर्नुहोस् र हामी पनि एकदमै फुल अन कन्फिडेन्स छौँ कि नागरिकका मुद्दाहरू मजाले, जुन मुद्दा हिजो माइती घरमा उठाइएका थिए ती मुद्दा आज संसदको रोस्टमबाट मजाले उठ्नेछन्। नागरिकले देख्नेछन् कि यो पो रहेछ सांसद भन्ने थलो त, यो पो रहेछ संसद भनेको। अहिलेसम्म हामीले नदेखेको चित्र, नदेखेको दृश्यहरू देख्न पाएका छौँ भनेर आम नागरिकहरूलाई विश्वास दिलाउने, उत्साह दिलाउने कामहरू गर्नुपर्ने भएको छ। त्यही काममा हामी फोकस भएर अगाडि बढ्छौँ।
सत्ता सञ्चालन गरेको पार्टी प्रतिपक्षमा बस्दै गर्दा यो कस्तो अनुभव हुँदो रहेछ? हुन त तपाईँ एउटा प्रथमचोटि आउनु भएको छ, यद्यपि पार्टी नै प्रतिपक्ष भएर आउँदै गर्दा यो कस्तो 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 खालको कुराकानी हुँदो रहेछ पार्टीभित्र?
त्यो प्रतिपक्षको अनुभव भइसकेको छैन हामीलाई। हामी त अहिले जनताले चुनेर पठाउनु भयो, भोट हालेर मत दिएर यहाँसम्म पठाउनु भएको छ हैन। कर्णाली प्रदेश, सिङ्गो कर्णाली प्रदेशले अहिले त नेपाली कङ्ग्रेसको तर्फबाट एउटा महिलालाई विजय गरेर पठाउनु भएको छ। यहाँ आइराख्दाखेरि सबैजनाले देख्दाखेरि चाहिँ म त्यो ठाउँमा कर्णालीको विकासको लागि, दैलेखी जनताको विकासको लागि केही गर्न सक्छु कि भन्ने आशा छ। अहिले मैले प्रतिपक्षको त्यति मैले अनुभव गर्न पाएको छैन।
कस्तो हुन्छ अबको संसदीय अभ्यास, के होला जस्तो लाग्छ तपाईँको अनुमान के छ?
जस्तो जस्तो अगाडि बढ्छ त्यस्तै त्यस्तै हुन्छ। I mean creative रचनात्मक कुराहरू गुण र दोषको आधारमा अगाडि बढ्ने हो र पक्कै पनि सरकारमा हुनेहरू पनि देशको विकास गर्छु भनेरै आउनु भएको छ हैन। उहाँहरूको जुन आशा र भरोसाका साथ जनताले उहाँहरूलाई मत दिएर पठाउनु भएको छ, उहाँहरूले गर्नुभएको क्रिएटिभ काममा हामी समर्थन गर्दै जान्छौँ।
एउटा अन्तिम प्रश्न पनि राख्न चाहेँ। हिजो एउटा प्रतिवेदन लिक भयो होइन, कार्की आयोगको, त्यसमा हजुरहरूको तत्कालीन गृहमन्त्री, देशकै गृहमन्त्री भनौँ रमेश लेखक सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली र आइजी साहबलाई कारवाहीको सिफारिस गरिएको छ। फौजदारी अभियोग अन्तर्गत 181 र 182को दफा लगाइएको छ। के हुन्छ त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नका लागि रास्वपाले त अग्रसरता देखाउन खोजिरहेको छ। के हुन्छ, तपाईँको विरोध हुन्छ या स्वीकार्य हुन्छ?
त्यो विरोध भन्दा नि त्यो आधिकारिक हो कि होइन भनेर अहिलेसम्म कसैले पुष्टि गरेको छैन। सोसल मिडियामा एउटा सोसलमा आएको छ, त्यो पछि नै थाहा हुन्छ।
यदि त्यही हुबहु चैत 15 24 गते उहाँहरूले सार्वजनिक गर्छु भन्नुभएको छ सुशीला कार्की नेतृत्व सरकारले, त्यो भएको खण्डमा तपाईँले स्वीकार गर्ने?
त्यो हामीले हेर्न बाँकी छ। किन होइन अहिले स्वीकार गर्ने भन्ने कुरा हुँदैन। त्यो के हो त? अहिले एउटा जसले जे गर्दै पनि हुनेछ नि त होइन। हजुरको एउटा सोसलमा मात्र आएको छ नि त, आधिकारिक छैन नि त। जुन दिन आधिकारिक आउँछ त्यो दिन हामी अवश्य त्यसमा हेरौँ।
त्यो भनेको त्यो आएकाहरू फगत फर्जी मात्र हुन्, त्यसमा केही सत्यता छैन।
त्यो पनि मलाई थाहा छैन, किनभने मैले हजुरले र मैले सोसल मिडियामा जे देखेँ त्यही हो, आधिकारिक त हामी बुझ्न पाएको छैन।
905 पानाकै आइसकेको छ मान्यज्यू, 907 होइन,
होइन, मैले पनि त बनाइदिन सक्छु नि त त्यो, होइन? त्यो त हजुरहरूले पनि त लेख्न सक्नुहुन्छ, मैले पनि बनाउन सक्छु नि।
त्यत्रो लेख्न सक्छन् मान्छेले?
आधिकारिकता सक्छ नि। मैले कति पन्नाको पिएचडी गर्नुलाई यति धेरै पन्नाको लेखेको छु, सकिन्छ। तर त्यो के हो, सत्य तथ्य के हो,